अम्बिकास क्लासरुममा सबैजनालाई स्वागत तथा नमस्ते। म अम्बिका खनालको तर्फबाट आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको इकाइ 2 मा रहेको पाठ 7, जसमा तथ्याङ्क र सूचनाको विश्लेषण र प्रस्तुतिकरण भनेर रहेको छ, यही विषयमा छलफल गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला र तपाईलाई मनपर्छ भने लाइक, सब्सक्राइब तथा सेयर गर्न नबिर्सनुहोला। तथ्याङ्क र सूचना भनेको के हो भन्ने कुराहरू हामी अघिल्लो भिडियोमा छलफल गरिसकेका छौँ है। अनुसन्धानबाट प्राप्त भएको जानकारीलाई हामी तथ्याङ्क भन्छौँ। तथ्याङ्कलाई प्रशोधन गरिसकेपछि सूचना बन्छ, त्यो भरपर्दो हुन्छ, त्यो अन्तिम चरणमा गरिन्छ, त्यसलाई चाहिँ हामी सूचना भन्छौँ भनेर हामीले अघिल्ला भिडियोहरूमा मजाले छलफल गरिसकेका छौँ। अब यसरी आएका तथ्याङ्कहरूलाई, यी जानकारीहरूलाई हामीले कसरी विश्लेषण गर्ने, कसरी व्यवस्थित तरिकाले राख्ने भन्ने विषयमा चाहिँ हाम्रो आजको छलफल हुनेछ। र तथ्याङ्क र सूचनाको विश्लेषण भनेको के हो? तथ्याङ्क र सूचनाको विश्लेषण भनेको सङ्कलित तथ्याङ्कबाट सारांश निकाल्ने काम हो। अहिलेसम्म मैले जुन तथ्याङ्कहरू लिएको छु त्यसबाट चाहिँ आएको निष्कर्ष के हो, यो कस्तो रहेछ भनेर जुन फाइन्डिङ हामीले निकाल्छौँ त्यसैलाई नै हामी तथ्याङ्क तथा सूचनाको विश्लेषण भनेर भन्छौँ। यो एउटा महत्त्वपूर्ण चरण हो, किनभने अनुसन्धान गर्ने क्रममा टिपिएका तथ्याङ्कहरू कच्चा जानकारी हुन्छन् नि त। तिनीमा केही गल्ती हुन्छन्, कमजोरी हुन्छन्, त्रुटिहरू हुन्छन् हैन। अब तिनीहरू गल्ती, कमजोरी तथा त्रुटिहरूलाई चाहिँ हामीले हटाउँछौँ हैन। अनि त्यस पछाडि त्यसलाई क्याटेगोराइज गर्छौँ, अनि क्याटेगोराइज गरिसकेपछि त्यसलाई छुट्टा छुट्टै तरिकाले प्रेजेन्टेसन गर्छौँ, राख्छौँ, जसबाट चाहिँ हामीले सजिलै त्यहाँ भनेका कुराहरू चाहिँ बुझ्न सकियोस् भनेर हामीले व्यवस्थित र शुद्ध बनाउने काम गर्छौँ। त्यसैलाई नै के भनिन्छ त भन्दा तथ्याङ्क तथा सूचनाको विश्लेषण भनेर भनिन्छ। अब तथ्याङ्क तथा सूचनाको विश्लेषण धेरै किसिमबाट गरिन्छ। जस्तै तथ्याङ्क विश्लेषणका मुख्य चरणहरू सम्पादन गर्ने, अब एडिटिङ गर्ने, साङ्केतिकरण गर्ने, कोडिङ गर्ने, वर्गीकरण गर्ने अथवा क्लासिफिकेसन गर्ने, तालिकीकरण गर्ने अथवा टेबुलेसन गर्ने र संक्षेपीकरण गर्ने अथवा समराइजेसन गर्ने, यो चरणहरूबाट हामीले तथ्याङ्कको विश्लेषण गर्न सक्छौँ। अब यसलाई अझै इलाबोरेट गर्नको लागि हामी एउटा एउटा गरेर चाहिँ विश्लेषण गरौँ है त। तथ्याङ्क विश्लेषणको सबैभन्दा पहिलो चरण हो सम्पादन गर्ने। सम्पादन भनेको एडिटिङ गर्ने, एडिट गर्ने। तपाईहरूले इभन एउटा फेसबुकमा एउटा स्ट्याटस राख्नु पर्यो भने पनि त्यसलाई पहिला स्ट्याटस लेख्नुहुन्छ हैन। लेखिसकेपछि त्यसलाई पोस्ट गर्नुभन्दा पहिला चाहिँ त्यसलाई सरर पढ्नुहुन्छ नि, यो चाहिँ मैले के लेखिरहेको छु भनेर पढ्नुहुन्छ हैन। यदि त्यो पढ्दाखेरि पनि त्यो हामीले त्यति बेला मिस्टेक भेटाएनौँ, पोस्ट हानिहाल्यो हैन। पोस्ट हानिसकेपछि मलाई थाहा भयो कि यहाँनिर मैले मिस्टेक गरेको छु, अब म एडिट अप्सनमा जान्छु र त्यसमा चाहिँ त्यो भएका गल्ती कमजोरीहरूलाई चाहिँ म हटाइदिन्छु कि, त्यसैलाई भन्छ कि एडिटिङ भनेर। यो पहिलो चरण हो। अब यसमा तथ्याङ्क तथा शुद्ध यो सूचनाहरूलाई चाहिँ शुद्ध बनाउने काम गरिन्छ। शुद्ध बनाउने काम गरिन्छ भन्नुको मतलब नचाहिने तथ्याङ्कहरू हटाइन्छ र चाहिने तथ्याङ्कहरू चाहिँ राखिन्छ के। त्यसैलाई चाहिँ के भनिन्छ त भन्दा शुद्ध बनाउने काम भनेर भनिन्छ। अब यो चरणमा तथ्याङ्कमा आएका गल्ती कमजोरीहरूलाई चाहिँ हटाइन्छ, चाहिने चाहिने तथ्याङ्कहरूलाई एकतिर राखिन्छ, नचाहिने तथ्याङ्कहरूलाई अर्कोतिर राखिन्छ, जसले गर्दा तथ्याङ्क के हुन्छ त भन्दा त्रुटिरहित बन्छ है। त्यस पछाडि आउँछ साङ्केतिकरण गर्ने, एडिट कोडिङ गर्ने, कोडिङ गर्ने हैन। साङ्केतिकरण गर्ने भनेको सङ्कलन गरिएका तथ्याङ्कलाई चाहिँ हामीले एउटा सङ्केतको आधारमा बुझाउनु पर्छ क्या। जस्तै पुरुषको लागि मेल यम लेख्ने, महिलाको लागि फिमेलको एफ लेख्ने हैन। अनि त्यस पछाडि अल्फाबेट अर्डर अनुसार नाम राख्ने हैन। यो साङ्केतिकरणका, यस्ता चाहिँ साङ्केतिकरणका उदाहरण हुन् हैन। जस्तै अब अन्य भनेर भन्नुपर्दा महिला, पुरुष या अन्य भनेर भनिन्छ हामीले, त्यसका पनि विभिन्न त्यो साइनहरू हुन्छ नि, हो त्यो साइनहरूलाई चाहिँ हामीले राख्ने काम गरिन्छ, कोड गर्ने काम गरिन्छ, त्यो जसले बुझ्न सकियोस् क्या। जस्तै मेल फिमेल भनिसकेपछि महिला कति पुरुष, अब एकै ठाउँ भएको ठाउँमा त कति महिला कति पुरुष भन्ने कुरा थाहा हुँदैन नि त। अब यहाँ कोडिङ गर्दाखेरि एफ भनेर महिलालाई जनायो, एम भनेर फिमेललाई जनायो। यसरी चाहिँ हामीले कोड गर्ने काम गर्छौँ, जसबाट चाहिँ हामीले बुझ्न चाहिँ सजिलो होस्। त्यस पछाडि आउँछ साङ्केतिक के अरे संक्षेपीकरण गर्ने हैन। त्यस पछाडि आउँछ वर्गीकरण गर्ने, सरी वर्गीकरण गर्ने।
वर्गीकरण गर्ने भनेको चाहिँ शीर्षक छुट्याएर राख्ने काम हो। जस्तै 10 देखि 12 वर्षसम्म उमेर समूहका यतिजना, 12 देखि 15 वर्ष उमेर समूहका यतिजना, 15 देखि 20 वर्ष उमेर समूहका यतिजना, 20 वर्षदेखि 25 वर्ष उमेर समूहका यतिजना भनेर जुन हामीले क्याटेगोराइज गर्छौँ त्यसैलाई नै के भनिन्छ त भन्दा वर्गीकरण भनेर भनिन्छ। जस्तै बच्चाहरूका तथ्याङ्क एउटा फाइलमा राख्ने, महिलाहरूका तथ्याङ्क एउटा फाइलमा राख्ने, पुरुषहरूको तथ्याङ्क अर्को फाइलमा राख्ने गरेर जुन हामीले छुट्टा छुट्टै वर्गीकरण गरिन्छ त्यसबाट चाहिँ हामीलाई खोजेको बेलामा तुरुन्त भेटिन चाहिँ के गर्छ त भन्दा यसले सहयोग गर्छ। र अर्को छ तालिकीकरण। तालिकीकरण भनेको तालिकामा राख्ने, एउटा तालिका बनाउने, जुन तालिका बनाएर त्यसमा तालिका राख्नेलाई, तालिकामा राख्नेलाई चाहिँ हामी के भन्छौँ त भन्दा तालिकीकरण भनेर भन्छौँ। अब यो तालिकीकरणमा शीर्षक छुट्याएर छुट्टा छुट्टै तालिका बनाएर राखिन्छ क्या। जस्तै म यहाँ उदाहरणमा एउटा तालिका प्रस्तुत गर्छु। यो तालिका पनि धेरै तरिकाको तालिका हुन्छ, जसमा साधारण तालिका हुन्छ, जटिल तालिका हुन्छ। साधारण तालिकामा चाहिँ हामी त्यति धेरै शीर्षकहरू छुट्याइरहेका हुँदैनौँ, त्यसलाई साधारण तरिकाले प्रेजेन्ट गरिन्छ, जो कोहीले पनि बुझ्ने गरी प्रेजेन्टेसन गरिन्छ। भने जटिल खालको तालिकामा one way table, two way table, three way table र मल्टिपल टेबल गरेर चाहिँ हामीले कुरा गर्नुपर्छ। अब वान वे तालिका भने यो साह्रै सजिलो हुन्छ। यसमा चाहिँ जम्मा दुईटा कोलम हुन्छ। अब यहाँ मैले तपाईहरुलाई एउटा डेमो देखाइरहेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। एज ग्रुप इयर्समा नम्बर अफ चिल्ड्रेन भनेर दिएको छ र एज ग्रुप्समा 3 देखि 5 जना, 5 वर्षसम्मका 20 जना, 5 देखि 8 वर्षसम्मका 9 जना, 8 देखि 10 वर्षसम्मका 10 जना, 10 देखि 12 सम्मका 7 जना, 12 देखि 15 सम्मका 4 जना भनेर एउटा वेमा मात्रै देखाइएको छ नि त। त्यही भएर यसलाई चाहिँ के भनिन्छ, वान वे तालिका भनेर भनिन्छ। यो एकदमै सजिलो हुन्छ, यो एकदमै साधारण हो, यसलाई यो बुझ्नलाई धेरै झन्झट गरिराख्नु पर्दैन। अब अर्को आउँछ टु वे तालिका। टु वे तालिका भनेको चाहिँ दुईटा क्याटेगोरीमा दुईटा विषयवस्तु समावेश गर्ने क्या, एउटा तालिकामा दुईटा विषयवस्तु समावेश गर्ने। वान वे तालिकामा चाहिँ हामीले वान वे टेबलमा एउटा मात्रै विषयवस्तु हामी समावेश गरेका थियौँ नि त, एजको मात्रै कुरा गरेका थियौँ नि त होइन, यतिदेखि यति एजसम्मका चाहिँ यतिजना भनेर कुरा गरेका थियौँ नि त होइन। अब टु वेमा चाहिँ के भनिन्छ त भन्दाखेरि त्यहाँ दुईटा विषयवस्तु राखिन्छ। दुईटा विषयवस्तुलाई राखिन्छ भने त्यसलाई चाहिँ हामी के भन्छ त भन्दा टु वे तालिका भनेर भनिन्छ। जस्तै मेल र फिमेल, जस्तै मेलको छुट्टै एउटा तालिका, यहाँ तपाईँहरूले उदाहरणमा हेर्न सक्नुहुन्छ, मेल फिमेल टोटल भनेर तिनवटा क्याटेगोरी, दुईटा क्याटेगोरी छ। मेल बास्केटबल बेसबलमा यति, बास्केटबलमा 15 जना, फुटबलमा 20 जना, टोटल 48। फिमेल 23, बेसबलमा 23, बास्केटबलमा 16, फुटबलमा 13, टोटल 52 बनाएर जुन दिएको छ नि दुईटा विषयवस्तु, हामीले यहाँ मेल र फिमेल दुईटा, यता उतापट्टि त मेल फिमेल छुट्टाएको थियो, छुट्टाएको थिएन हैन, चिल्ड्रेन मात्रै भनेको थियो, त्यहाँ क्याटेगोरी छुट्टाएको थियो, छुट्टाएको थिएन। तर यहाँ त क्याटेगोरी छुट्याइदियो नि त, मेल र फिमेल भन्यो नि त हैन। त्यसरी यहाँ चाहिँ टु वे टेबलमा चाहिँ के हुन्छ त भन्दा दुईवटा विषयवस्तुहरू समावेश भएको हुन्छ। जस्तै अर्को आउँछ three way table. Three way table भनेको चाहिँ त्यसमा तीनवटा विषयवस्तुहरू समावेश भएका हुन्छन्। अब तीनवटा विषयवस्तु भनेको तीनवटा सब्जेक्ट विषयवस्तु जुन तीनवटा विषयमा चाहिँ हामी कुरा गरिरहेका हुन्छौँ, त्यसैलाई नै हामी के भन्छौँ त थ्री वे टेबल। मैले यहाँ डिस्प्ले गरिरहेको छु, यो हेरेर पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ। र अर्को छ मल्टिफोल्ड टेबल। मल्टिफोल्ड टेबल भनेको धेरैवटा विषयवस्तु एउटै टेबलभित्र राखिन्छ भने त्यसैलाई मल्टिफोल्ड टेबल भनेर भनिन्छ। यसको पनि मैले उदाहरण यहाँ डिस्प्ले गरिराखेको छु, यहाँ हेरेर तपाईँहरू बुझ्नुहोला। यसरी टेबुलेसन गरिन्छ, विभिन्न शीर्षकहरू छुट्याएर त्यो शीर्षकमा चाहिँ हामीले विभिन्न तरिकाले one way, two way, three way अथवा मल्टिफोल्ड कस्तो खालको टेबल बनाउने हो। सबैभन्दा बुझ्न सजिलो भनेको चाहिँ वान वे टेबल हो। अनि त्यस पछाडि टु वे टेबलमा दुईवटा विषयवस्तु राखिन्छ, थ्री वे टेबलमा तीनवटा विषयवस्तु राखिन्छ, फोर वे टेबलमा थ्री वे पछाडि चाहिँ मल्टिफोल्ड आउँछ। मल्टिफोल्ड भनेको एउटै टेबलभित्र, एउटै तालिकाभित्र धेरैवटा विषयवस्तुहरू हामीले त्यहाँ टेबुलेसन गरिन्छ भने त्यसैलाई चाहिँ हामी के भन्छौँ त भन्दा मल्टिफोल्ड टेबल भनेर भन्छौँ।
यसरी हामीले अनुसन्धान गरेको, जुन अध्ययन गरेको, जुन अनुसन्धान कम्प्लिट भइसकेपछि, त्यो एउटा प्रतिवेदनमा ढालिसकेपछि र त्यसलाई, त्यो प्रतिवेदनलाई हामीले चाहिँ बाहिर पब्लिकमा पब्लिस गरिसकेपछि हाम्रो अनुसन्धानको काम सकिन्छ। यो नै के हो त भन्दा सबैभन्दा अन्तिम चरण हो। प्रकाशन गरिसकेपछि अथवा प्रतिवेदन निकालिसकेपछि यो अनुसन्धान सकियो, जसलाई हामी नतिजा प्रबोधीकरण भनेर भनियो, होइन? अब हाम्रो अनुसन्धानले त्यस पछाडि त्यसलाई पब्लिसिटी पाउँछ र मान्छेहरूले कसैले गरेको त्यो अनुसन्धानलाई पढेर त्यसबाट ज्ञान लिन सक्नुहुन्छ, जानकारीहरू लिन सक्नुहुन्छ, सुझाव लिन सक्नुहुन्छ, होइन? अनि नीति तथा निर्माण गर्ने ठाउँका मानिसहरूलाई पनि त्यसले, त्यो फाइन्डिङले चाहिँ हेल्प गरेको हुन्छ। यसरी हामीले दुःख गरेर जुन अनुसन्धान गर्छौँ, त्यो अनुसन्धानको अन्तिम चरण भनेकै, त्यो क्लोज गर्ने पोइन्ट भनेकै नतिजा प्रबोधीकरण हो, जसलाई हामीले प्रतिवेदनको रूपमा त्यसलाई बाहिर निकाल्छौँ। आजको क्लास यति नै। तपाईँलाई बुझ्नुभयो या भएन, या कुनै प्रश्नहरू छन् भने कृपया कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। हस्त, नमस्ते।